ख्रीष्ट येशूको नाममा सबैलाई जयमशिह। आज हामी सम्झना संघर्षको एपिसोडहरूलाई तपाईहरूको बीचमा हामीले लिएर आउने जमर्को गरेका छौँ, जहाँ तपाईहरूले चाहिँ विगतमा सङ्घर्ष गर्नेहरू, सतावट भोग्नेहरू, पञ्चायतकालमा सतावट भोग्नेहरूदेखि लिएर विभिन्न किसिमको सतावट, ख्रीष्टको निम्ति सतावट भोग्ने व्यक्तिहरूको कथालाई चाहिँ हामीले मेटिएर नजाओस् भनेर हामीले यो एपिसोडलाई हामीले प्रार्थनासहित अनि सुरु गरेका छौँ। अनि हामी चाहन्छौँ उहाँहरूले गर्नुभएको सङ्घर्षहरू चाहिँ इतिहास बनिकन रहेको होस्, भावी पुस्ताले याद गरेको होस् उहाँहरूले दिनुभएको बलिदान। जसरी शरीरको हरेक अङ्गहरू आवश्यक छ, त्यसरी नै ख्रीष्टको मण्डली तयार हुनमा हरेक योगदानहरू चाहिँ उति नै महत्त्वपूर्ण छ भनिकन यो इतिहासलाई चाहिँ हामी राख्न चाहन्छौँ। कति व्यक्तिहरूले चाहिँ उहाँहरूको इतिहासलाई लेख्नुभयो अनि उहाँहरूले छाप्नुभयो र अनि कति चाहिँ अब गाउँमा भएको सुविधादेखि टाढा भएको जसले चाहिँ अनि दुःखसँग जीवन चलाइराख्नु भएको छ, उहाँहरूको निम्ति चाहिँ कतिवटा इतिहास लेख्न सम्भव भएन। त्यही कुराहरूलाई चाहिँ हाम्रो चाहिँ डिजिटल पाटो भएको भएर हामीले फिजिकल्ली बुक चाहिँ लेखेनौँ, पब्लिस गरेनौँ, तर हामीले डिजिटल्ली चाहिँ हामीले गर्ने जमर्को गरेका छौँ। तपाईँहरूले पनि सहायता गरिदिनुहोस्, तपाईँहरूको प्रार्थनामा हामीलाई उठाइदिनु भएको होस् भनिकन हामी तपाईँसँग बिन्ती गर्दछौँ। र यदि तपाईँहरूसँग पनि यस्तै इतिहासहरू छन् भने तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। हामीसँग डिस्क्रिप्सनमा हाम्रो कन्ट्याक्ट नम्बरहरू दिएको छ, तपाईँहरूले सम्झिनुहोस् अनि तपाईँहरूको इतिहास पनि त्यसै मरेर नजाओस् भनिकन हामी चाहन्छौँ। हुन्छ, हामी आजको एपिसोडलाई ढिलो नगरिकन हामी सुरु गर्नेछौँ। आजको गेस्ट चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ मण्डलीको ठुल्ठुलो ओहदाको व्यक्तिहरू हुनुहुन्न, जसले चाहिँ धेरै पढ्नु भएको छ, जसले चाहिँ धेरै ठुल्ठुलो कामहरू गर्नुभएको छ, मण्डलीमा ठुल्ठुलो अभिभारा पनि लिनुभएको छैन। उहाँहरू चाहिँ साधारण सदस्य भए तापनि उहाँहरूले गर्नुभएको बलिदान चाहिँ अति नै सराहनीय छ अनि उहाँहरूले बाटो बनाइदिनु भयो, जसको कारणले अहिले हामी त्यो बाटोमा आनन्द साथ हिँडिरहेका छौँ। उहाँहरूले रचिदिनु भएको इतिहासमा हामी अगाडि बढिरहेका छौँ। उहाँहरूले त्यो समयमा त्यति स्ट्यान्ड नलिदिनु भएको भए सायद हाम्रो मण्डली यो ठाउँसम्म आउँदैन थियो होला। हुन्छ, हामी ढिलो नगरिकन हामी स्वागत गर्दछौँ। हामीसँग हुनुहुन्छ आजको गेस्ट सबिता राई। स्वागत छ तपाईँलाई।
धन्यवाद, जयमशिह।
हुन्छ, तपाईँको छोटो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ सबिता राई हो, लालपानी हो मेरो बसोबास, ज्योति मण्डलीको सदस्य हुँ।
हामीले यो कार्यक्रममा चाहिँ विशेष गरेर विगतमा दुःख सङ्घर्ष गर्नेहरूको कथालाई चाहिँ हामी विशेष गरेर सम्झिन्छौँ। अब तपाईँको जीवनमा धेरै परमेश्वरले काम गर्नुभयो होला, त्यो छँदैछ, तर आज चाहिँ हामीले विशेष गरेर पञ्चायतकालहरू अनि जुन बेलामा चाहिँ सतावट हुन्थ्यो त्यो कुरालाई चाहिँ हामीले फोकस गरेर बनाएको कार्यक्रम हो। त्यही भएर विशेष गरेर अहिले चाहिँ हामी सम्झ्यौँ कि पञ्चायतकालमा भएको घटनाहरूतिर हामी जाउँ है त। तपाईँले कति सालमा प्रभुलाई पाउनुभयो?
मैले प्रभु पाएको चाहिँ 43 सालमा हो।
43 सालमा
हजुर, 43 सालमा हो।
भनेपछि त्यतिखेर पञ्चायत थियो कि बहुदल थियो?
त्यतिखेर पञ्चायती काल थियो, तर पनि पञ्चायती समय थियो। त्यतिखेर 43 सालमा विश्वास गऱ्यौँ। अनि त्यसको पाँच महिना पछाडि प्रभुको वचनहरू पनि त्यति गहिरै सुनेको थिइनँ, बुझेको थिइनँ। एउटा अब प्रभु पाएपछि छोड्नु हुँदैन भन्ने कुरा चाहिँ बुझेको थियौँ, नयाँ थियौँ त्यतिखेर। अनि प्रभुको सुसमाचारमा अब सुनाउने दाजु हुनुहुन्थ्यो, उहाँले डोर्याउनु भएको हो पहिले खासमा चाहिँ।
उहाँको नाम चाहिँ?
उहाँको नाम चाहिँ जीवन राई हो। हजुर, उहाँकै बहिनी हो म।
ए, उहाँले चाहिँ कसरी सुसमाचार सुन्नुभयो?
उहाँको बहिनी। खासमा पहिले सुसमाचार सुन्नुभएको चाहिँ पहिले एकजना दिदी हुनुहुन्थ्यो, आउनुभएको थियो उहाँ सखरा झापैबाट। उहाँले सुनाउनु हुँदाखेरि
उहाँको नाम त थाहा छैन है।
उहाँको नाम शान्ता राई हो। यो उहाँ चाहिँ हाम्रो बुवाको चाहिँ मावली दाजुको छोरी हो। मावली दाजुहरू उहाँहरू विश्वासी हुनुहुन्थ्यो, उहाँले सुनाउनुहुन्थ्यो होइन। अनि त्यतिखेर विश्वास गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ बहिनीले दाजुले, बहिनीलाई चाहिँ साह्रै मन पराउँथ्यो, दाजुले चाहिँ मन पराउँदैन थियो। त्यतिखेर इतिहासै केही सुसमाचारको गीत लेखेर सुनाउनुहुन्थ्यो। त्यतिखेर दाजुको पालो पहिले सुरुमा त आगोमा हालिदिनु भयो, अनि म सुन्दिनँ चाहदिनँ भनेर फ्याल्नुभयो। अनि बहिनी धेरै दुःख लाग्यो, बहिनीलाई धेरै दुःख लाग्यो होइन।
अन्त मलाई त दाजुले आगोमा लगाइदिइहाल्नु भयो दिदी भनेर दिदीलाई सुनाउनु भयो। अनि दिदीको भन्नु त्यस्तै हो, प्रभुको सुसमाचारको लागि यस्तै हुन्छ, हामीलाई खेदो निन्दा गर्छ नि आफ्नै परिवारबाट त्यस्तै हुन्छ बहिनी भनेर सम्झाउनु भयो। शान्ता सोखराबाट आउनुभएको एकजना शान्ता दिदी हुनुहुन्थ्यो, उहाँले त्यसरी भन्नुभएको थियो। अनि त्यही सोच्यौँ। अनि त्यसरी नै उहाँले त्यसरी भन्दा भन्दा फेरि उहाँले फेरि गीत लेखेर दिनुभयो। अनि गीत गाउँथ्यौँ, सँगै बस्थ्यौँ, वारिपारि थियौँ।
कुन चाहिँ गीत थियो त्यो? कुन गीत चाहिँ थियो त्यो?
त्यतिखेर बौरी उठी, बौरी उठी प्रभुजी मृत्युलाई तोडी भन्ने गीतहरू धेरै हामीले त्यो गीत सुनाएर कान्छीले धेरै गाउँथे।
बौरी मृत्युलाई जित।
अनि म पनि गाइँदै हिँड्थेँ। तर अन्तिममा अलिक पछाडि चाहिँ म चाहिँ त्यो दिदीले सुनाउँदै हुनुहुँदाखेरि चाहिँ अनि हाम्रो आत्मा चाहिँ बचाउनुपर्छ, परमेश्वरमा विश्वास गर्नुपर्छ, प्रभु येशूमा विश्वास गऱ्यौँ भने हाम्रो आत्मा बाँच्छ भनेर भन्नुहुन्थ्यो। त्यतिखेर चाहिँ मैले चाहिँ ए आत्मा त जहाँसुकै जाओस्, मरेपछि जहाँसुकै जाओस् न, हाम्रो शरीरलाई त दुःख नहोस्, भएन भने भइगयो नि, शरीरमा खानु पाए खाइसकेपछि भए हुन्छ भन्ने कुराहरू गर्थेँ मैले। त्यो दिदीले भन्नुहुन्थ्यो होइन त्यसरी गर्नु हुँदैन, हामी प्रभु पायौँ भने हाम्रो आत्मालाई आनन्द पाइन्छ, स्वर्गमा हामीहरू आनन्द बस्न पाउँछौँ। प्रभु येशूले हाम्रो निम्ति उहाँले क्रुसमा टाँगिनु भयो, मर्नुभयो र अनि हाम्रो निम्ति उहाँले रगत बहाउनु भएको छ। त्यसै कारणले प्रभुले चाहिँ हाम्रो निम्ति ठाउँ तयार गर्नु जानुभएको छ भनेर भन्नुभयो दिदीले।
अनि त्यहाँदेखि तपाईँहरूको जीवनमा जस्तो तपाईँहरूको गाउँमा तपाईँहरू विश्वासी हुँदै गर्दाखेरि छिमेकीले मन नपराउने कुराहरू आयो होला होइन? घरबाट दाजुले चाहिँ अनि कहिलेदेखि अनि विश्वास गर्न थाल्नुभयो?
त्यहाँदेखि मैले चाहिँ विश्वास गरेको थिइनँ, ग्रहण गरेको थिइनँ। दाजुले चाहिँ 42 सालमा 42 साल दसैँ सेमिनार थियो माथि राजारानी धनकुटा, ए माथि के पो भेडाटार राजारानीमा सेमिनार थियो।
हो, ज्यू ज्यू।
त्यही दिदीहरूले लानुभयो अनि उहाँ नै जानुभयो र उहाँ नै प्रभुलाई विश्वास गरेर आउनुभयो। र अनि उहाँ विश्वास गरेर आएपछि चाहिँ हामीलाई सुनाउनु भयो। अनि दाजु ए बाउ आमालाई पनि सुनाउनु भयो, हामीले मूर्ति पूजा गरेर फाइदा छैन, बुवा आमा विश्वास गर्नुपर्छ भन्दाखेरि बुवाले त केही पनि भन्नु भएन। आमाले चाहिँ हे के के को धर्म हो त्यो, हामी जान्दैनौँ भनेर भन्नुहुन्थ्यो। तर पछिबाट दाजुले चाहिँ धेरै समयहरू सङ्गति गर्दै जानुभयो। त्यतिखेर हामीले विश्वास गरेको थिएनौँ। बहिनी चाहिँ उनलाई धेरै अगाडिदेखि मन पराइरहन्थ्यो, तर ग्रहण गरेको ओरेको थाहा पनि भएन उनले चाहिँ होइन। तर दाजु र बहिनी प्रार्थना गर्नु डाँडातिर जाँदो रहेछ। मलाई चाहिँ रिस उठेर चुर हुन्थ्यो क्या, काम गर्नु पर्ने ठाउँमा कहाँ जान्छ जान्छ हराइ जान्छ भन्ने रिसाउँथेँ म। तर पछिबाट चाहिँ बुद्धि लाउँदाखेरि त त्यसरी रहेछ। बहिनीले चाहिँ खुबै मन पराएको रहेछ है प्रभु येशूलाई। 15 वर्षको थियो बहिनी, म 16-17 वर्षको थिएँ त्यतिखेरमा। अनि बहिनीले पहिले पनि भित्रभित्रै नै विश्वास गरिसकेको रहेछ, प्रभुलाई पाइसकेको रहेछ। तर पनि मैले चाहिँ रिस उठ्थ्यो, खालि गाली गर्थेँ, तर होइन रहेछ त्यसरी चाहिँ। पछाडिबाट अनि फेरि आमा बुवाले दाजुले सोध्नुहुन्थ्यो जहिले पनि विश्वास गर्नुपर्छ भन्दाखेरि, अनि आमा र बाउले विश्वास गर्यो भने म गर्छु भन्थेँ। भरे म विश्वास गरेँ भने आमाहरूको आत्मा के गर्ला, भरे म विश्वास गर्ला, गरिहालेपछि चाहिँ फेरि आमा र बुवा चाहिँ फेरि हिन्दू होला, आमाहरूको आत्मा पनि मर्छ, आमा र बुवासँगै म विश्वास गर्छु भन्थेँ।
त्यो बेलामा तपाईँहरू कुन ठाउँमा हुनुहुन्थ्यो?
त्यतिखेर हामी सोभनतारमा थियौँ।
सुमनटार भन्नाले
सोभनतार ठेङ्गाबारी गाविस, ए हजुर धरान नजिकै हो।
यो धरान नजिक पर्यो।
त्यतिखेर कन्नेमा त सोभनतार गाविस नै थियौँ, सोभनतार ठाउँमा चाहिँ बसेका थियौँ हामी।
अनि भनेपछि अनि त्यहाँदेखि अनि बिस्तारै छिमेकीहरूले घरको परिवार चाहिँ विश्वासी हुनुभयो।
हजुर घरको परिवार विश्वास त भयौँ, तर 43 साल जेठमा चाहिँ मैले ग्रहण गरेको हो। बाउले चाहिँ अलिक पछाडि गर्नुभयो, एक महिना पछाडि। आमा र मैले चाहिँ 42 साल ए 43 साल जेठमा ग्रहण गरेको हो। अनि त्यसरी ग्रहण गरेको पछाडि चाहिँ अब बजार जान्थ्यौँ, यता हाट बजार जान्थ्यौँ, जाँड रक्सी खानु खुवाउनु पर्थ्यो। तर मैले त्यो पहिले पनि नखाएको पनि त्यही माथि साथीहरूले खुवाउनु पर्थ्यो, होइन मलाई टाउको दुख्यो भन्थेँ, टार्थेँ। अनि आमाले पनि खान्न भनेर टार्नु त हुन्थ्यो, टार्नुभयो। अनि त्यसो गर्दा बजारदेखि आयौँ। त्यस पछाडि चाहिँ 4 महिना 5 महिना पछाडि चाहिँ ढुङ्गामुढा गर्न आउँदो रहेछ मान्छेहरूले। ढुङ्गामुढा गर्न आउँदाखेरि एकजना मिलेको हाम्रो आमाको चाहिँ मावली मामा भन्नुहुन्थ्यो, मित मामा भन्नुहुन्थ्यो, नेवार श्रेष्ठ थियो, श्रेष्ठ हुनुहुन्थ्यो। त्यो श्रेष्ठले चाहिँ आमालाई चाहिँ माया गर्नुहुन्थ्यो धेरै। हेर भान्जी,
मेले भन्ने चाहिँ ठाउँ कि चिनेको माया गर्ने?
छिमेकी भान्जी, भान्जी खुट भान्जी, मितेर सानो भान्जी थियो। अनि मामाले, त्यो मामाले चाहिँ, त्यो बाजेले चाहिँ आमालाई भन्नुभएछ, ढुङ्गामुढा गर्नु आउँदैछ मान्छेले भान्जी, त्यसरी भन्दैछ भनेर भन्नुभयो होइन।
बोल्नु।
त्यसरी भन्नु हुँदाखेरि अनि त्यो कुराहरू मण्डलीले भनिराखेको थियो दाजुलाई, टिपेर राखिराख भन्नुभएको थियो। अनि टिपेर राख्नु भएको रहेछ भजन किताबहरूमा यसो कापीमा चेपेर। पछिबाट अनि त्यो टिपेर राखिराखेको कुराहरू त त्यो मामाले त्यसरी, आमाको मामाले चाहिँ त्यसरी भन्नुभएपछि अब दाजुलाई सुनाउनु भएछ, दाजुको टिपेर राखिराख्नु भएको रहेछ भजन किताबहरूमा। पछिबाट मिटिङ हुने भयो। अनि मिटिङ हुने बेलामा बोलाएँ। अनि बुवा जानुभयो। बुवा जानु हुँदाखेरि सबैजना अरू बेला भेला नहुने, त्यो दिन चाहिँ बुवालाई भन्नुभयो अरे, एउटा बिराउने शाखा फिराउने फेरि अर्को उल्झ्यो भनेर अध्यक्षले भन्यो। अनि अध्यक्षले त्यसरी भन्दाखेरि अनि बुवाको पाला होइन के कुरा हो भाइ भनेर भन्नुभयो। बुवाले चाहिँ अब साधारण अब राम्रै भन्नुभयो। त्यति बेला चाहिँ दुई तिनजना त्यस्तै हुन्थ्यो, तिन चारजनासम्म हुन्थ्यो। तर त्यो दिन चाहिँ गाउँै उल्टेर भेला भएर बसिरहेको रहेछ। अनि बुवाको पाला के हो त भाइ मिटिङ भनेर भन्दाखेरि एउटा बिराउने शाखा फिराउने भनेर उठेर अनि बाबुलाई सोध्न थाल्नुभयो, तिमीले यो विदेशी धर्म कसले लिन लायो, यो कसले सिकायो, तिमीहरूलाई कसले अरायो भनेर कराउन थाले। अनि बुवाको पाला होइन छोराले खै कहाँ कहाँ सुनेर ल्यायो, कहाँ कहाँदेखि बुझेर ल्यायो, अनि त्यही भएर मैले पनि ग्रहण विश्वास गरेँ भनेर भन्नुहुँदाखेरि तिमीहरूले विश्वास छोड्नुपर्छ, यो विदेशी धर्म हो भनेर यहीँ नै बुवालाई कुटे पिटौँ जति गर्नु चाहिँ गरेको थिएँ, तर कुट्न चाहिँ कुटेन। तर घरमै घेर्न आयो, 10-12 जना आएर घरमा आएर अनि उसको श्रीमतीहरूलाई पनि जाँड रक्सी खुवाउने, जोडा छोड्न लाउने, उसको छोरालाई पनि छोडाउने, पक्रिने भनेर भन्थ्यो होइन। अनि त्यो भएर अनि बुवाले हुन्छ जाउँ जाउँ न त भनेर लिएर आउनुभयो। 10-12 जना के अरे सरहरू अध्यक्षहरू भएर आयो घरमा। घरमा आएर अनि केर्न थाले बुवा, ए आमा र मलाई, बुवालाई त सँगै लिएर आयो होइन। अनि आमा र मलाई केर्न थाले। अनि मैले चाहिँ विश्वास छोड्छु भन्न पनि सकिनँ, तिनीहरूले छोड छोड भन्छन्, तर मैले छोड्न सक्दिनँ, छोड्छु पनि भन्न सकिनँ, छोड्दिनँ भन्न सकिनँ। मलाई एकदम प्रभुको डर लाग्यो, एकदम छिमेकीहरूको आफ्नो आत्मा डर तकलिफ हुन्छ भन्ने पनि डर लाग्यो। अनि मैले प्रभु छोड्छु भन्दाखेरि चाहिँ छोड्दिनँ भन्यो भने बाबुआमालाई के अरे बाबुआमाको छेउमा कुटेर पिटेर ढुट्टो बनाउँछ भनेर भनिराखेको छ। त्यो भएर बाबुआमा पनि अब विचलित हुन्छ भनेर मैले विश्वास छोड्छु पनि भन्न सकिनँ, छोड्दिनँ पनि भन्न सकिनँ। अन्तिममा एकजना बाजेले भन्नुभयो, त्यही पहिले ढुङ्गामुढा गर्न आउँदैछ है भन्ने बाजेले नै भन्नुभयो, एकछिनको लागि नातिनी छोडिदिन्छु भन्नुहोस्, तपाईँले आफ्नो विश्वास आफैसँग छ भनेर भन्नुभयो। त्यति बुद्धि सिकाइदिनु भयो र अनि मैले चाहिँ त्यहाँदेखि छुटकारा पाएँ। अनि विश्वास के अरे छोडिदिन्छु मात्रै थोरै शब्द अलिकति भनेको थिएँ। अनि त्यो बाजेले भनिदिनु भयो, छोड्छ अरे नातिनीले छोड्छ अरे भनेर भनिदिएँ। अनि त्यहाँदेखि ल अब छोडेँ, अब हामी आइतबार आउँछौँ, त्यतिखेर कुलबहादुर पनि भाइ पनि हुनुपर्छ, छोरा पनि हुनुपर्छ भनेर भन्दै थियो। मेरो पालो अनि त्यसरी बोल्दा बोल्दै पारिबाट दाजु आउँदै हुनुहुन्थ्यो। अब यिनीहरूले त बाप्तिस्मा भइगएको दाजु त कुटेर पिटेर बनाउँछ मार्छ भन्ने डर लाग्यो। अनि मेरो पालो सर्टै अनि टोइलेट गए जस्तो गरेर सर्टै भागेर गएँ। गएर दाजुलाई भगाइदिएँ, यसरी होइन यिनीहरूले मार्नु बेर लाउँदैन, होस् एउटा भएको दाजु हो भनेर मैले सोचेँ। अनि गएर भारीहरू लिएर आउनुभएको थियो, भारी चाहिँ बाटोमाथि राख्यौँ अनि जङ्गलमा राखेर अनि हामी चाहिँ बाटोमाथि पसेर प्रार्थना गऱ्यौँ, दाजु र म आइज प्रार्थना गरौँ भने। अनि प्रार्थना गऱ्यौँ। प्रार्थना गरिसकेर दाजु उँभै जङ्गल लाग्नुभयो। अनि म चाहिँ घर फर्केर आएको। त्यो हामीहरू घर आँखा हामी गएर आँखा खोलिसक्दा त्यो विरोधी चाहिँ दाजुलाई खोजेर फेरि नै घर गए। घर गएर त आमालाई पो आँखले झिकेर हेर्काउनु सुरु गरिहालेछ। अन्त आमाको पाला कहाँ मैले भगाएँ भनेर कराउनु भएछ। अनि फेरि मेरो पालो पछि पछि आएँ। पछि पछि आएको त मलाई त बमबहादुर चाहिँ बन्धवा राई हो, अध्यक्ष हो, त्यो चाहिँ गाउँको अध्यक्ष। त्यो अध्यक्षले चाहिँ मलाई त त्यो जुन भजन किताबहरू दाजुले राखिराखेको थियो नि त, त्यो झिकेर त झ्याम्मै यहाँ दाहिनेपट्टि झ्याम्मै हेर्काएँ, हरन छुट्यो। म त रिङ्गटा लाग्यो। म त अनि अब उनीहरूतिर अर्को आएछ गफ गफ बसिरहेको थिएँ। फेरि अर्को नेवारको पालो यतापट्ट ड्याम्मै हेर्काएँ, तैँले दाजु भगाउँछस् भनेर हेर्काएँ होइन। अनि मेरो पाला अनि चुप लाएर बसेँ। अनि बाउको पालो भन्नुभयो, त्यही भएर छोड भनेको नि तँलाई भनेर भन्नुभयो बुवाले। चुप लागेँ, मैले भनिनँ, मलाई प्रभुको डर लागिरहेछ, प्रभुमा हामीहरू रहनुपर्छ, हाम्रो आत्मा मर्छ भन्ने डर लाग्यो, भनिनँ। अनि आमालाई बुवालाई चुर खुवाएँ, के के खुवाइबसेँ, चुरहरू खुवाइराखेँ। तर आमा बुवाले पिइदिनु भयो उनीहरूकै अगाडि। तर पनि भोलिपल्ट पर्सि आइतबार आउने भनेर उनीहरू गए, दाजुलाई हुनैपर्छ भनेर गए। अनि त्यो कागजमा पहिले ढुङ्गाबाट गर्न आउँछु भनेको बेलाको कागजमा लेखिराखेको टिप्पणी भेटाएछ, त्यो कापीहरू लगे। अनि उहाँहरूले हेरेछ र अनि भोलिपल्ट बुधबार परेको थियो, कार्तिक 5 गते बुधबार परेको थियो। त्यतिखेर 43 सालै थियो, ठिक्क 5 महिना मात्रै भएको थियो हामीहरू विश्वास गरेको। अनि त्यतिखेर ढुङ्गामुढा गरेको कागजमा टिप्पणी गरेको भेटाएछ। त्यतिखेर भेटेको बेला उनीहरूले रिस उठेछ, ए हामीले नै पढाएको त्यो छोरालाई, तिनलाई हामीले नै आँखा देखाएको, त्यसैले हामीलाई पक्रेर हाल्ने भनेर भन न रिस उठेर त्यो ढुङ्गामुढा गर्ने बाजा गऱ्यो भनेर खबर सुनाउने बाजालाई त पानी लिएर आउँदा आउँदा टोकमा लाएर च्यापेर झन्डै मारेछ। अनि धर म घर त पुगौँ भनेर त्यो बाजे पनि आएर भारी बिसाए, भारी बिसाएर तुरुन्तै हाम्रो घर आए। हाम्रो घर आए। अनि त्यहाँदेखि मान्छेको रिसले ढोका काटे, सङ्घारो काटे, खाँबो काटे, अनि के अरे गाग्रो यत्रो यत्रो भाँडा डल्ले भाँडाहरू थियो त्यो पनि काटे, लोटाहरू एउटै केही राखिदिएन, भाँडाकुँडा सबै ढुट्टो पारे, ढोका अब चित्रको ढोका थियो ढोका फ्याले, दाजुको लुगा डङडुङ फ्याँके, दाजुलाई भेटाएन, त्यो भएपछि फ्याँके डङडुङ, मामाको लुगाहरू फ्याँकिदिए, मामा छैन।
त्यो मामाले होइन होइन, कसले चाहिँ त्यो चाहिँ
ती समूहहरूले त्यो अध्यक्षले नै त्यसो गरेको।
त्यो समूहले गरेको कि सुनाउने मान्छेले?
सुनाउने मान्छेले चाहिँ गाग्राहरू केहरू काटेछ होइन, अनि उयोहरू गरेछ।
ए त्यसो भयो।
अध्यक्षले चाहिँ खाँबो काटेर ढुट्टो मान्छे काट्नुको सट्टाले
किन सुनाइस् भनेर सुनाउने मान्छेलाई न्याक्यो,
सुनाउने मान्छेले यहाँ के ल्याए घरमा,
फेरि त्यही सुनाउने मान्छेले चाहिँ ए मेरो कुरा पोल लायो भनेर काटिदियो।
मेरो कुरा पलायो मलाई नै मार्ने यस्तो भयो भनेर उसको पाला रिसले उयोहरू सरङमा के केहरू सुकाएको पनि काटेर आगोमा भट्टी भयो, धानहरू ल्याएको थियो, धान सुकाइराखेको सरङको आगो त सबै धान त सबै आगोमा जल्यो। अनि र पनि हामीहरू बसिराखेको थियौँ। ए त्यतिखेर अनि त्यसो गर्दै डडङ र डुडङ गरेर दाजुको लुगा र डङडुङ घुरान भरि छ, बाइबलहरू झिकेछ, बाइबल बाक्साबाट झिकेर बाक्सामा घुरानमा सरपस्दै हेरि नसक्नु पर्ने राखेको थियो। अनि डडङ डुडुङ गर्दाखेरि हामी चाहिँ गोठला थियौँ। फेरि उहीँ गोठलामा लिन आयो, गोठलामा लिन आयो। अनि हिँड घर भन अनि आएँ। आएको झ्याम्मै चुल्ठीमा समाएँ, चुल्ठीमा समाएर खोइ घोसीले हेर्का केले हेर्का यो डन्डोमा त ढुक्कै लागेको लागेको लागेको। म त मेरो पालो त्यो दिन चाहिँ तिनीहरूले तेरो दाजु भगाएको होइन भन्दाखेरि मेरो पालो भनिदिएँ, भगाएको हो भनिदिएँ। त्यतिखेर त्यो पहिलो दिन त भनिएन होइन, दोस्रो दिन त हो भनिदिएँ, भगाएको हो भने। अनि त्यतिखेर अनि त्यसो भयो भनेपछि चाहिँ छोड्यो। छोडेपछि अनि त्यहाँदेखि हामीलाई फेरि आउनुपर्छ आइतबार बिहान माथि, ए हामी आउँछौँ भनेर दाजुलाई पनि राख्नु भनेर राखेर गएँ। फेरि गए त के हामीले लिएर गएँ माथि, माथि लगेर गएर बहिनीलाई चाहिँ घरमा छोडिराख्यौँ। अनि आमाले पैसा दण्ड तिर्नु पऱ्यो हामीले, आमाले 100 रक्सी 100 जाँड अनि 32 रुपियाँ पैसा त्यतिखेर कहाँ पाउनु, सापट गरेर 32 रुपियाँ पैसा डाँड तिरेको। अनि उनीहरूले चाहिँ के गरेछ भने कुलबारी तलमाथि भयो भने त्यो श्रेष्ठ जिम्मेवारी, अनि उनीहरूको जिउ तलमाथि भयो भने दाजु जिम्मेवारी, कुलबारी जिम्मेवारी भनेर सही गऱ्यौँ। अब हामीले नजानेको सही गरेर पठायौँ नि, सही गरिदियौँ। अनि त्यो जाँड रक्सीहरू आमालाई खुवाएँ पियाएँ, मलाई पनि दिएको थियो, मेरो पालो खाए जस्तो गरेर घोप्टाइदिई खटाएँ। अनि त्यहाँदेखि त्यति गरेर अनि हाम्रो पालो फर्केर आयौँ घर। अनि घर फर्केर आयौँ। त्यस पछाडि आइतबार भोलिपल्ट आइतबार चाहिँ आयो उनीहरू। आउँदाखेरि त्यतिखेर अनि फेरि हाम्रो पालो बाउ पनि थिएन, आमा पनि सबै आफ्नो ठाउँ ठाउँमा गइहाल्नु भयो। अनि छैन काममा गयो भनेर भनिदिउँ भनेर भने दाजु त आएकै छैन त्यतिखेर, तपाईँहरूले त्यसरी भनेपछि आउनु भएको छैन भनिदिउँ। अनि त्यहाँदेखि हाम्रो पालो अनि त्यसो भनेर दिदीबहिनी मात्रै थियौँ।
जाँडो लिएर आइरहेको थिएँ, हामीहरू खाँदैनौँ, खाने बानी छैन भन्थ्यौँ, फर्काएर लगे।
तपाईँहरू त्यहाँबाट पछाडि बसाइ पनि सर्नुभयो नि होइन?
त्यहाँदेखि चाहिँ अनि फेरि पनि अब यहाँको देवी गाउँको मामाहरूले भन्नुभयो यहाँ धेरै सतावट पनि छ, अब तपाईँहरूलाई सेवा सङ्गति टाढो भयो, तपाईँ उतै झर्नुहोस्, हामीले जग्गा बन्दोबस्त गरिदिन्छौँ, अध्यापाध्यमा भए पनि बस्नुहोस् भन्नुभयो। अनि त्यही सालै हामी झरिगयौँ देवी गाउँमा।
ए, त्यहाँदेखि चाहिँ शान्ति नै भयो।
त्यहाँदेखि त धेरै शान्ति भयो,
देवी गाउँमा चाहिँ सतावट भएन।
भएन त्यहाँ चाहिँ देवी गाउँमा चाहिँ सतावट भएन, सेवा सङ्गति हिँड्नु पायौँ, बस्यौँ।
खुलेआमै सेवकाई कस्तो हुन्थ्यो? खुलेआमै दिउँसै हुन्थ्यो, शनिबारै हुन्थ्यो कि
त्यो त चर्चमा त खुल्लै हुन्थ्यो होइन, त्यो बेलामा त खुल्लै थियो, तर पनि पक्राउनु आउँछ चाहिँ भन्थ्यो, पक्राउनु आउँछ, मान्छेलाई कहाँ कहाँ पक्रिराखेको छ, समय राखेको छ भन्ने हल्लाहरू थियो। तर पनि सेवा त जान्थ्यौँ, आइतबार शनिबार आइतबार बिहान बिहान जान्थ्यौँ सङ्गति, 10 बजे छुट्यो आयो चर्चमा जान्थ्यौँ।
चर्च? अनि त्यहाँदेखि उता चाहिँ तपाईँको जीवनमा सेवकाईमा समस्या भएन।
समस्या आएन त्यहाँदेखि उता चाहिँ, त्यहाँदेखि त्यहाँ चाहिँ समस्या आएन।
अब तपाईँले
त्यहाँदेखि अब हामीहरू त्यहाँदेखि 42 साल 43 44 सालसम्म राम्रो आरामै हामीले सेवाकाई गऱ्यौँ, जवान सङ्गतिहरूमा गयौँ, सबैतिर हामीहरू हिँडिरह्यौँ, खुल्लैसँगले गयौँ। तर राति हुन्थ्यो जवान सङ्गतिहरू, प्रार्थना सङ्गतिहरू हुन्थ्यो। अनि त्यस पछाडि चाहिँ 45 सालमा फेरि विवाह भयो मेरो, फेरि तल घर गयो, विवाह भएर गयो। तर तल चाहिँ बेलुका दिनमा सङ्गति गर्नु पाउँदैन थियौँ, तल पनि राति।
ए तल पनि, तल भन्नाले
2045 सालमा मेरो विवाह भएर गएँ लालपानी सुरुङ्गा लालपानी भन्ने ठाउँमा। अनि त्यहाँ सानो झुन्डा थियो, ज्योति चर्च मण्डलीको सानो झुन्डा थियो।
कसले चलाउँदै हुनुहुन्थ्यो?
त्यतिखेर जितबहादुर याखा थियो, शोभलाल त आइपुग्नु भएको थिएन नि त त्यतिखेर।
ए
उहाँ चाहिँ सुनाएर चाहिँ जानुहुने हो, तर त्यतिखेर त्यहाँ चाहिँ
ए सुनलालबाट चाहिँ आउने, सुनाउने अनि जाने
सुनाएर सुसमाचार गरेर राख्नुभयो। अनि आसामतिर जाइहाल्नुभयो, सुनाउनु पनि भयो, गाभी पनि राख्नुभयो।
सुरुमा गाबी भन्नाले?
ज्योति चर्चमा जानु भनेर ठाउँ देखाइराखेर जानुभयो भाइहरूलाई।
ए ए
अनि त्यहाँदेखि हामीले त्यहीँ सङ्गति गऱ्यौँ, सानो झुन्डा घरैमा गर्थ्यौँ सङ्गति, अनि राति राति सङ्गति गर्थ्यौँ। अनि त्यो भएपछि त्यो समयको त्यस समय पछाडि नै बुवाहरू सासू ससुरा बित्नुभयो। त्यतिखेर पनि सतावट आयो, पानी अचल, कुवा खन्यौँ, भिन्नै कुवा खनेर खायौँ हामीले। अनि त्यतिखेर पनि पक्रेर लानेसम्म कुरा थियो जेठाजुहरूलाई, जेठाजु माइला र उनलाई दिबी सिलास हुनुहुन्थ्यो। अनि पक्रेर लाने अवस्थामा पुर्याए। बुवाको क्रिया किन गरेनस् भनेर ठुलो मान्छे भएकोमा छिमेकीहरू दुईजना गएर पक्राउने कुरामा पुगिसकेको थियो। तर उहाँको मान्छेले चाहिँ प्रभु बोल्नुभयो। हुन त ऊ पुलिसहरूलाई पनि जा भनिसक्दा जाने, पक्रेर ले भन्दा पनि ल्याउनु खालको हो। तर त्यहाँ त्यो जुन भान्जाबा भन्ने व्यक्तिको चाहिँ प्रभु, उसको उहाँको हृदयमा चाहिँ प्रभु बोल्नुभयो। अनि त्यतिखेर भन्नु सोध्ने मान्छेले सोद्धाखेरि प्रश्न दिनुभएछ, तँलाई खसखस लाग्यो भने जा तैँले क्रिया गर, उसको बाबु उसको खुसी हो, उसको धर्मबाट गऱ्यो होला, तँलाई के खसखस भनिदिनु भएछ होइन। त्यो भएपछि लुरुक्क भएर फर्केर आए तिनीहरू। त्यहाँदेखि चाहिँ केही अलिक नरम भएर गए तिनीहरू।
तिनीहरू चाहिँ को थिए?
स्याकोटी, मधुराम स्याकोटी खास विरोधी, ठुलो विरोधी मधुराम स्याकोटी चाहिँ गएको। त्यसरी भएपछि पछाडि बदली व्यवस्था आए 46 सालदेखि चाहिँ, 45 सालमै भएको घटना हो यो। अनि त्यस पछाडि चाहिँ बदली व्यवस्था आएपछि चाहिँ खुल्ला हामीले सङ्गति गर्नु पायौँ। अब यी कुराहरू मैले भोगेर आएको कुराहरू चाहिँ यति हो। अब घरको सङ्घर्षहरूको बारेमा यस्तै सहँदै आयौँ। सेवाकाई चाहिँ राम्ररी बुझ्नु गाह्रो पर्दै थियो, तर पनि अहिले 46 सालदेखि चाहिँ हामीले बहुदलीय व्यवस्था आएदेखि चाहिँ हामीले खुल्ला सङ्गति गर्नु पायौँ र त्यसको लागि परमेश्वरलाई धेरै धेरै धन्यवाद। हामीले कति कुराहरूमा खुसी पनि भएँ, म धेरै खुसी भएँ त्यतिखेर। त्यो बहुदलीय व्यवस्था आएको बेलामा चाहिँ धेरै खुसी भएँ म, प्रभुलाई धन्यवाद दिएँ। बहुदल आउँदाखेरि धेरै खुसी लाग्यो हामीलाई, मलाई। अनि प्रभुमा विश्वास चाहिँ ममा छ, तर परमेश्वरको वचनहरू हृदयमा छ, तर यसरी उठाएर बाहिर गवाई भन्न सकेको थिइनँ। अनि तर पनि आफूसँग आनन्द छ, प्रभुको वचनहरूमा बुझेको कुराहरूलाई चाहिँ हृदयमा राखेको त्यो कुराहरू चाहिँ कहिले पनि नहटोस्, अरूहरूले पनि विश्वास गरेपछि प्रभुलाई चाहिँ कहिले नत्यागोस् भन्ने मलाई भावना भयो मेरो हृदयबाट। मैले चाहिँ त्यो कुराहरू सोचेँ र पनि अनि परमेश्वरलाई पाउनेहरूले कुनै किसिमले प्रभुलाई चाहिँ नत्यागोस् र प्रभुमा गहिरिएर जाओस्, अझै उत्साहित हुँदै जाओस्, धेरै प्रभुमा उनीहरूको आत्माहरू बाँचोस् भन्ने धारणा छ र अनि मैले पनि धेरै आफ्नो घर परिवार छिमेकीहरूको लागि प्रार्थनामा रहिरहन्छु, रहिराखेको पनि छु। तर अब यो समय भइसक्यो, अब अझै पनि अब बढ्ने नानीहरू छन्, बालकहरू छन्, अझै अरू मानिसहरूले प्रभुलाई चिनेको छैन, उनीहरूले पनि प्रभुलाई चिन्नु सकोस् भनेर म ढाँस दिन्छु। अरू नानीहरूलाई, प्रभु पाउने छोराछोरीहरूलाई धेरै साहस दिन्छु। आमालाई पनि स्थिर त रहनुपर्छ है प्रभुमा। हामीले प्रभुमा पाएपछि हामीले प्रभुबाटको हामीले आनन्द कसरी पाउनुपर्छ त्यो कुराहरूको लागि तपाईँले लिनुपर्छ। हामीले स्थिर रहनुपर्छ है। प्रभुबाट पाएका आशिषहरू हामीले कसरी लिनुपर्छ, कसरी स्वागत गर्नुपर्छ, प्रभुको वचनहरूलाई कसरी मनमा राख्नुपर्छ भन्ने कुराहरू चाहिँ एकदमै साथीहरूलाई भनिरहन्छु।
साँच्चै नै उहाँको गवाई हामीले सुन्दै गर्दाखेरि हामी निश्चय नै आशिषित भएका छौँ। अनि उहाँको गवाई सुन्दै गर्दाखेरि चाहिँ अनि उहाँले भोग्नु भएको सबै दुःखहरू सुन्दै गर्दाखेरि चाहिँ उहाँलाई जुन उद्देश्यको निम्ति परमेश्वरले सृष्टि गर्नुभएको थियो, जुन कामको निम्ति उहाँलाई बनाउनु भएको थियो, अनि उहाँले चाहिँ आफ्नो काम चाहिँ पुरा गर्नुभएको छ। त्यसरी नै हामीहरूसँग पनि हाम्रो आफ्नो आफ्नो जिम्मेवारीहरू छन् अनि हामीले चाहिँ आफ्नो आफ्नो पाटोमा हाम्रो जिम्मेवारीहरू पुरा गर्नु आवश्यक छ। हामीले पनि आफ्नो उत्तम लडाइँ चाहिँ लड्न आवश्यक छ। हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँ आइदिनु भयो हाम्रो कार्यक्रममा, हाम्रो शोभा बढाइदिनु भयो, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हुन्छ, समय दिने नानीलाई पनि धेरै धेरै धन्यवाद। मैले जुन जीवनमा भएको कुराहरू अझै पनि धेरै थियो, तर पनि अहिले समय गइसकेको छ। त्यो भएर मैले जति जानेको जति भएको कुराहरू चाहिँ भने, अब बाँकी कुराहरू चाहिँ अब समयमा भनौँला। आजको लागि यही समय समाप्त गर्नेछु। अरू भाइहरू छोराहरू जति पनि प्रभुमा पाउने छोराछोरीहरूले पनि प्रभुमा स्थिरता रहेर जिउनु सकोस्, प्रभुमा जिउनु सकोस् भनिकन म यही बिन्ती गर्छु। आजको समयहरूलाई यही समाप्त गरेर बिदा माग्छु। जयमशिह।